किन आफ्नो बुढीको बेइज्जत कसैले गर्छ दाइ? फेक आइडी बनाएर नराम्रो भिडियोहरू कसैले हाल्छ?
उम्,
अहिले कुन आधारले उसले मलाई खोजिराखेको छ के?
उम्।
मारेर फाल्दै त्यो पोलेर खा, तँ त भालुनी भएर हिँडेको छस् र त नानीहरू जहिले तहिले बिमारी हुन्छ भनेर हो त्यसरी जहिले शब्द गर्ने। नमस्ते दाइ,
हजुर, बहिनीको नाम?
मेरो विष्णुमाया विश्वकर्मा।
विष्णुमाया विश्वकर्मा। तपाईँ यतिखेर कहाँ हुनुहुन्छ?
म यतिखेर अहिले यता दुबईमा छु।
ए, दुबई जानुभएको हो? कहिले जानुभएको?
भयो 10-15 दिन भयो दाइ।
ए, भर्खर जानुभएको हो?
हजुर, भर्खरै गएको।
ए, अनि तपाईँको श्रीमान अर्जुन शङ्कर हो?
हजुर।
अनि तपाईँको श्रीमानले त अनि मेरो श्रीमती 8 महिनादेखि बेपत्ता भयो, हरायो, छोराछोरी लिएर हरायो भन्ने खालको कुरा गरेर हामीले निवेदन लेख्नुभएको थियो नि, खास कुरा के हो भन्नु?
खास के कुरा के हुनु र दाइ, अब उसले नै अब दुनियाँ केटीहरूसँग बोलेर होइन, अब फोटोहरू हाल्ने, टिकटक बनाउने हो त्यस्तो गर्नुहुन्थ्यो र पनि मैले केही पनि भनिनँ।
अँ। उम्,
खर्चहरू पनि नपठाइदिने, नानीहरू बिमारी भयो भने पनि अर्जुन नानीहरू बिमारी छ भन्दाखेरि अब के भन्छ म के भन्छ मारेर फाल्दै त्यो पोलेर खा, तँ त भालुनी भएर हिँडेको छस् र त नानीहरू जहिले तहिले बिमारी हुन्छ भनेर हो त्यसरी जहिले शब्द गर्ने, खर्चहरू पनि नपठाइदिने। नानीहरू अब सानो सानै थियो, नानीहरू कति बिमारी हुन्छ, सानी छोरी त झन् निमोनिया भएको छ, बिमारी भएको भएकै गर्छ।
उम्,
खर्चहरू पठाइदिँदाखेरि पनि 10-15 हजार पठाइदिने, 10-15 हजार पठाइदिँदाखेरि पनि दिनरात रोएर मैले दिनरात रुको रुके गर्दाखेरि मात्र बल्ल बल्ल त्यति 10-15 हजार पनि पठाइदिनुहुन्थ्यो।
उम्। अनि तपाईँको श्रीमानले चाहिँ सम्पर्कविहीन हुनुभएको भन्ने खालको कुरा गरेको छ नि, त्यो चाहिँ खास के हो भन्नु?
खास कुरा अब के हुनु, अब उसले ब्लक हान्नुभयो, अनि उसले ब्लक हानेपछि मैले पनि ब्लक हानेको हो।
उम्,
अब दिनरात अब फोन गर्दै पछि त रन्डी त्यो घरबाट निस्केर जा भने, तर त्यो घर पनि त उसको होइन, भाडामा बसेको हो हामी, भाडा पैसा पनि उसले मजाले तिरेका पनि छैन। मैले आफै सिमेन्टी कामहरू गरेर हरेक दुःख, नेपालमै पनि मैले हरेक दुःख गरेर घर भाडा तिरेर नानीहरू पनि दुई दुईवटा नानीहरू पाल्दै आइरहेको छु। अब दाईहरूले दिदीहरूले पनि सपोर्ट अलिअलि गरेर अहिले यहाँसम्म नानीहरू पनि मैले यहाँसम्म पाल्दै ल्याइरहेको छु। तर उसले कहिले पनि नबुझ्ने, जहिले तहिले नराम्रो शब्दहरू मात्र गर्ने, नराम्रो प्रयोग गर्ने हो त्यस्तो मात्र गर्नुहुन्थ्यो क्या, नराम्रो बोलीहरू।
के भनेर नराम्रो के भन्थ्यो नराम्रो बोली चाहिँ?
के भन्नु, अब घरबेटीलाई घर भाडामा बसेको थियौँ हामी, घरबेटीलाई पनि फोन गरेर त्यो भालुनी हो यहाँ त्यहाँ हो, त्यसलाई घरबाट निकालेर खेदाइदिनु, म भाडा तिर्छु, मेरो कपडाहरू त्यहीँ होस्, त्यसलाई चाहिँ निकालेर पठाइदिनु, त्यहाँ चाबी लगाइदिनु भन्दै हो। त्यसरी घरबेटीलाई पनि तनाव दिएको दिएकै गर्ने, पैसाहरू पनि नपठाइदिने।
उम्।
अनि नानीहरू बिमारी हुँदाखेरि पनि हो त्यसरी त्यो सानो नानीहरूको दुधे बालकहरूको के नै पो गल्ती हुन्छ र, गल्ती त उसको र मेरो होला नि त, लु ठिक एक कुरा भनौँ, तर त्यो नानीहरूलाई किन हो त्यसरी अब जहिले तहिले सानो बालकहरूलाई किन नराम्रो शब्द गर्नु, म बिमारी छ भन्दाखेरि पनि मारेर फाल्दै पोलेर खान हो त्यस्तो किन भन्नु त्यो सानो 2 वर्ष 3 वर्षको नानीलाई।
अनि यहाँ सुन्नु त।
यदि बाउ नै थियो भने उसको म बुढी नै थिएँ भने, बाउ नै हो भने किन आफ्नो बुढीको बेइज्जत कसैले गर्छ दाइ? फेक आइडी बनाएर नराम्रो भिडियोहरू कसैले हाल्छ?
उम्,
अहिले कुन आधारले उसले मलाई खोजिराखेको छ के?
उम्,
मैले पहिले पनि भनेको थिएँ, त्यो त तेरो बाटो खा, म मेरो बाटो खान्छु, आजदेखि तैँले पनि मलाई नखोज, म पनि खोज्दिनँ, नानीहरू जति दुःख परे पनि म आफै पाल्छु भनेर मैले भनेको थिएँ। तर अहिले आएर चाहिँ कुन आधारले उसले मलाई खोजिरहेको छ, मिडियामा किन उसले गरिरहेको छ त?
उम्। तपाईँको श्रीमानले अरू के भनेको छ भने एक पक्ष डिभोर्स गरेर के अरे मसँग सम्पर्कविहीन भएर बसेको छ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो नि, यो चाहिँ के हो खास कुरा?
दिवस भन्ने तपाईँहरूलाई पनि थाहा छँदैछ होला, डिभोर्स भन्ने एकतर्फीबाट कुनै हालतमा पनि डिभोर्स हुँदैन।
उहुँ, उहुँ।
मलाई फेक आइडी बनाएर बेइज्जत गरेको थियो, फेक आइडी बनाएर बेइज्जत गर्दाखेरि चाहिँ मैले परिमा गएर उजुरी चाहिँ गरेकै हो।
उजुरीमा चाहिँ के उजुरी दिनुभएको छ?
उजुरी भन्दाखेरि पनि अब बुढाले फेक आइडी बनाउने, नराम्रो शब्द गर्ने, अब घरबाट निस्केर जा, नानीहरूलाई पनि यस्तो यस्तो भन्ने हो त्यसरी नै मैले भनेको छु। अब आफ्नै माइतीहरूसँग पनि फोटो जोठाउने, आफ्नो माइतीहरू आउँदाखेरि पनि घिट्न नपाएर आएको खातेहरू यहाँ त्यहाँ हो त्यस्तो शब्दहरू गर्ने, मेरो आफ्नै दाइहरूलाई पनि मुख छाडेर कमसेकम जेठान हो नि त, उनीहरूलाई त मुख सम्हालेर बोल्न सकिन्छ नि त, जति जे गरे पनि मलाई भन, मलाई गर। तर मेरो दाजुभाइहरूलाई फोन गरेँ के भनौँ भने अब के गर्नु, नराम्रो शब्द बोल्नु हुँदैन होला, यसरी तेरो बहिनी लिएर गइहाल त खातेले भन्दै भनेको छ मेरो दाइलाई उसले। त्यस्तो पनि हो, लाने बेलामा कुन आधारले लगेको थियो र अहिले कुन आधारले दुई दुईवटा नानी भइसकेपछि कुन आधारले उसले तेरो बहिनी लैजा यहाँ त्यहाँ भन्ने किन?
तपाईँको दाजुसँग पनि त्यसरी बाँध्नुहुन्थ्यो तपाईँको श्रीमान?
मुख छाड्दै बस्ने क्या, तेरो बहिनी यहाँ लैजा त्यहाँ लैजा, तेरो बहिनी नराख, आफ्नै दाइलाई पनि बुढा देखाउने कस्तो होला त भन्नु त लु।
आफ्नै दाजुलाई
आफ्नै दाइ, मेरो जेठा दाइलाई
बुढा देखाउँथ्यो?
बुढा देखाउँथ्यो। अब हुन त अब सानो नानीहरू छ, ज्वाइँ विदेश छ भनेर दाइहरूले कति सपोर्ट गर्नुहुन्थ्यो, अब खर्च पानीहरू पनि हालिदिनै राख्नुहुन्थ्यो, दाइहरूले पनि सपोर्ट हरेक कुरामा गर्ने। नानीहरू बिमारी हुन्थ्यो, नानीहरू बिमारी हुँदाखेरि रातको रात गरेर मेरो दाइ भेट्न आउनुहुन्थ्यो। तर अहिले उनीहरूलाई नै उसले किन त्यसरी खैरो खनिरहेछ के, किन नराम्रो शब्द फोन गर्दै पछि त्यति नराम्रो शब्दहरू खाते यहाँ त्यहाँ यसको छोरा उसको छोरा भन्दा पनि मेरो दाइहरूले कति राम्ररी उसलाई उयो गरिराखेको थियो, तर उसले नराम्रो नराम्रो शब्द जहिले तहिले, त्यस्तो त हुँदैन नि।
ए अनि यहाँ सुन्नु न बहिनी, अनि तपाईँको बुढाले अरू के भन्दै थियो भने अनि 8 महिनादेखि बच्चाहरूसँग सम्पर्क टुटाएको छ, म के अरे अन्त्य बिहे गरेर बसेको छ भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो बहिनी?
हजुर। अर्को भन्नुले अब तपाईँहरूले पनि भन्न सक्नु भएन दाइ, अर्को बिहे गरेको छ, फोन कन्ट्याक्ट छैन त लु ठिक छ, उसले ब्लक हानु, मैले पनि ब्लक हानेकै हो, म तेरो बाटोमा आउँदिनँ तँ पनि मेरो बाटोमा नआइज मैले भनेर भनेकै हो। तर उसले बिहे गरेको प्रमाण देखाउनु पर्यो नि त दाइ, प्रमाण बिना त यहाँ केही पनि उयो हुँदैन नि होइन र? हरेक ठाउँमा प्रमाण चाहिन्छ नि, प्रमाण देखाउ न, कोसँग बोलेर गएको रहेछु, कोसँग रात कटाएको रहेछु, हौ त्यस्तो देखाउनु पर्यो नि त उसले पनि।
अनि अर्को तपाईँको वार्ड अध्यक्ष कि कोसँग पनि त्यहाँनिर एउटा वकिल किनेको रहेछ, अनि उसले तिम्रो डिभोर्स हुन्छ हुन्छ भनेर मसँग बाजो भनेर पनि सोध्दै हुनुहुन्थ्यो, त्यो चाहिँ?
हजुर हो हो, उहाँ ठुलो मान्छे नै हो, उहाँसँग नि कुरा गर्नुहुन्छ भने जानु एकपल्ट, तपाईँहरू जानु लेटाङमा जानु, लेटाङमा गएर नानीहरूसँग पनि बुझ्नु, नानीहरूलाई पनि हेर्नु होइन। त्यहाँ गाउँ समाजले पनि भन्छन् म कसरी के गरेर दुःख गरेर बसेर खाएको रहेछु, गाउँ समाजले पनि देखेको छन्, गाउँ समाजले पनि त भन्न सक्छ नि। एकपल्ट तपाईँहरू जानु लेटाङ।
अनि
अनि उहाँ त्यो कुन भन्दै हुन्थ्यो नि वकिललाई किनेको यहाँ त्यहाँ, उहाँलाई पनि भेट्नुहुन्छ, तपाईँहरू जानु एकपल्ट लेटाङ।
उहाँसँग चाहिँ के भएको थियो, के कुरा भएको थियो के?
उहाँसँग भन्दा नि अब उसको बानी नै हो क्या त्यस्तो, अब जसलाई जोसँग बोले पनि ठुल्ठुलो धम्की दिने, नराम्रो शब्द गरिहाल्ने क्या। त्यसरी अब मैले अब ठुलो मान्छे लिएर गएको थिएँ नि त, उसले सुरुमा उसको ओडालाई फोन गरो, मेरै बेइज्जत गरेर उसले ओडालाई फोन गरेर मेरो बुढीले यसरी यसरी डिभोर्स माग्दैछ, त्यहाँ भोलि बोलाउनु भन्यो भने बेलुका 7 बजेतिर मलाई फोन आएको थियो ओडाबाट। ओडाबाट गएँ, ओडामा गएँ, ओडामा जाँदाखेरि भएको नभएको पोल लगाएर ओडालाई एक उयो तर्फी बनाएको रहेछ, तर त्यहाँ त उयो अर्कै थियो, मेरो फेक आइडीहरू बनाएर यहाँ त्यहाँ गरेको थियो। अनि त्यहाँ पनि नसकेर अनि मैले त्यतिखेरै त्यो अङ्कललाई लगेको थिएँ, उता लेटाङमै हुनुहुन्छ त्यो अङ्कल, अलिक ठुलै मान्छे हो, अनि उहाँलाई लगेको थिएँ। उहाँलाई लग्दाखेरि अनि त्यहाँ पनि ओडामा पनि नमिलेर मधुमला पुलिस चौकी गएँ, पुलिस चौकीमा पनि नमिलेर गाउँपालिका गएँ, गाउँपालिकामा नगएर उर्लाबारी गएर मैले त्यसरी उयो गरिरहेको छु।
त्यहाँदेखि मुद्दा लाउनु भएको हो?
हजुर, मुद्दा लगाएको।
मुद्दा चाहिँ कस्तो?
मैले त्यतिखेर पनि निकाल्नु खोजेको, तर उसले डिभोर्स हरेकचोटि परी भन्छ, परी गएर त्यहाँनिर कागज गरेर मलाई छुट नाम दे, 4 लाख रुपियाँ दिन्छु, मलाई डिभोर्स तैँले कहिले दे त रन्डीले भन्दै हो त्यसरी भन्नुहुन्थ्यो क्या मलाई। अनि मैले उहाँ गएर बुझेँ, बुझ्दाखेरि ऊ आइज न त भन्दाखेरि पनि टिकट काटेर आउनु भन्दाखेरि पनि नआउने क्या ऊ यहाँ बसेर अर्काको ठाउँमा बसेर जहिले तहिले अर्काको ठाउँमा बसेर नि त हुँदैन नि, एक दिन न एक दिन त नेपाल जानै पर्छ, तर अर्काको ठाउँमा छु भन्दैमा किन त्यसरी ठुल्ठुलो धम्की दिने, उयो पिट्ने, धम्की पिटिराख्ने त होइन नि त। एक दिन न एक दिन त ऊ पनि नेपाल जान्छ, उसलाई यदि नै मदेखि छुटकारा पाउनु नै छ भने त उसले पनि त गर्न सक्छ नि, ऊ पनि जान सक्छ नि त दाइ।
अनि तपाईँको श्रीमानले त्यो के अरे मेरो कम्पनीको केटाहरूसँग नि बोल्छ, लाइभ बस्छ टिकटकमा, यस्तो त्यस्तो खालको पनि कुरा गर्दै हुनुहुन्थ्यो नि।
त्यस्तो दाइ मैले आजसम्म गरेको पनि छैन। मैले मेरो छोराछोरीको लागि भनेर म पहिले पनि कुवेत गएँ, कुवेतमा पनि काम गर्नु नसकेर म एक महिनाभित्रमा म घर फर्किसकेको थिएँ। अहिले पनि यता त्यता गरेर आएको छु, यता दुबईतिर आएको छु, तर मैले त्यस्तो नराम्रो गरेको छुइनँ। उसले त्यति नै खोज्छ, केटाहरू खोज्छ भने त उसले प्रमाण निकाल्न सक्नु पर्यो नि त दाइ, प्रमाण बिना त हुँदैन नि। मैले जस्तो उसले पनि प्रमाण निकालोस् न त, कुन केटासँग गएको रहेछु बिहे गरेर, कुन केटासँग लठारेर बसेको छु, कुन केटासँग बिहे गरेर बसेको छु, हौ तिनीहरू पनि त चाहियो नि त मलाई। उसले मुखले बोलेको त मुखले बोलेको भरमा त हुँदैन नि त दाइ।
त्यही त, तपाईँ के भन्छ यता कुवेत पनि जानुभएको रहेछ होइन? अनि कुवेतदेखि निकाले, कुवेतमा बसेर तपाईँले मैले काम गर्नु सकिनँ, यदि त्यहाँबाट मलाई निकालेन भने हाम फालेर मर्छु, झुन्डेर मर्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
कुवेत पनि गएको म। हजुर त्यो चाहिँ उसले भनेको हो, मैले भने होइन। मैले मेरो कान्छा दाई ऊ बसेको थियो त्यतिखेर, सँगै नै हुनुहुन्थ्यो दाईहरू होइन। अनि अब भन्नुभयो, अब मैले पनि भने अब नानीहरू त्यतिखेर त सुत्केरी अवस्थै थिएँ नि त म, अहिले पनि अब 2 वर्ष त पुग्दैछ नानी, म सक्दिनँ दाई, म काम गर्न सक्दिनँ, अब म घर जान्छु भनेर मैले मेरो दाईलाई भने। अनि दाईले एजेन्टलाई भनेर अनि भन्छन् गरेर मलाई निकाल्नु भएको, उसले मलाई निकालेको पनि होइन। अनि म कुवेतबाट उता घर आइपुग्दाखेरि पनि के भन्दै भन्यो भने उसले काठमाडौँमा पाइला मात्रै टेकेको छु, लु भालु नि त घर पुगेछस्, अब त्यही काठमाडौँमा त्यही एजेन्टसँग बसेर जाए, अब त्यस्तो शब्द गर्ने क्या दाइ मलाई जहिले तहिले।
अनि काठमाडौँबाट त सम्पर्क नै भिन भयो, मसँग के अरे फोन नै कनेक्ट भएन भनेर भन्दै थियो त, अनि कसरी त्यो भन्नु फेरि?
त्यस्तो होइन, काठमाडौँदेखि गएर पनि मैले कति फोन गरेँ, ब्लक राख्दै खोल्दै ब्लक राख्दै खोल्दै दुनियाँ केटीहरूसँग लाइफतिर ऊ आफै बस्ने, अनि उल्टै मलाई दोष दिने। तर मैले त्यस्तो नराम्रो कदम चालेर पनि हिँडेको छैन। ऊ त छोरा मान्छे हो, उसले त लु केटी भेट्ला, तर मैले त म त आमा हो नि, दुई दुईवटा मेरो छोराछोरी चाहिँ सानो सानै छ, उनीहरूलाई त मैले विचित्र पाल्नु परेन नि। मैले त उनीहरूको लागि भए पनि मैले मेरो छोराछोरीको लागि भनेर नेपालमै पनि मैले कति दुःख गरेँ, सुत्केरी अवस्थामा हुँदा हुँदै मैले ऋणपान खोजेर म कुवेत पनि गएँ, कुवेतबाट नि भएन, फर्केँ काम गर्न नसकेर। अहिले यहाँसम्म पनि मेरै छोराछोरीको लागि त भनेर आएको छु नि, नभए मेरो छोराछोरी थिएन भने मलाई के को यति साह्रो के मलाई तनाव टेन्सन हुन्थ्यो र भन्नु त। दुई दुईवटा दाइ थिए, कमाउने छन्, हेरिहाल्छन्, एउटा बहिनीलाई कसैलाई बोझ हुन्छ भन्नु त, बहिनीहरू कसैलाई बोझ हुन्छ?
अनि तपाईँको नि यहाँ
हेरिहाल्छ नि मलाई, किन अर्काको ठाउँमा आएर अहिले यस्तो समुद्रबारी आएर दिनरात रोएर ड्युटी गर्ने कसैको इच्छा हुन्छ त्यति सानो बालकको नानी छोडेर आउनु?
हुँदैन, त्यो त बहिनी हुँदैन।
कसरी मन बुझाएर कसरी ड्युटी गरिरहेको छु त दाइ, मलाई पो थाहा छ त।
अनि यहाँ सुन्नु न, त्यो सानो बच्चाहरू छोड्नुपर्ने बाध्य चाहिँ तपाईँको श्रीमानले खर्च नपठाएरै जानुभएको हो?
हो, उसैले खर्च नपठाएरै हो। अनि एक कुरा, 1 वर्ष भएको थियो छोरालाई बोर्डिङ हालेको, बोर्डिङ हाल्दाखेरि पनि 1 वर्षसम्म पनि मैले हरेक दुःख गरेँ, तर मैले मेरो छोरालाई पढाउनु पनि सकिनँ। पढाउनु नसक्दाखेरि मैले बोर्डिङबाट पनि निकालिदिएर अहिले भर्खर हालिदिएको छु फेरि बोर्डिङमै। उसले नभए उसले बाउ थियो भने त छोराछोरीको लागि त्यति कर्तव्य निभाउनु सक्थ्यो नि होइन र? पढाउनु हुर्काउनु त उसको पनि कर्तव्य हो नि, उसको पनि छोराछोरी हो। तर अहिले चाहिँ कुन आँखाले उसले खोजिराखेको छ?
अनि छोरा अनि तपाईँको श्रीमानले अनि त्यसरी यहाँ सुन्नु न, कुवेत गएर काठमाडौँ झर्ने बित्तिकै मसँग सम्पर्कमै आएन, अनि त्यत्तिकै त्यत्तिकै हरायो भन्ने खालको कुरा गर्नु नि, त्यो बिचमा चाहिँ के भएर तपाईँहरू अलिकति सम्बन्ध टुटफुट भयो तपाईँहरूको?
त्यसो पनि त्यो पनि कुवेतबाट आएर पनि मैले उसलाई फोन कन्ट्याक्ट नगरेको होइन, मैले अब नआउनु आइहालेँ, अब मिलेर गरौँ, म पनि यता नेपालमा हरेक कुराहरू गर्छु, काम गर्छु भनेर भने। तिमीले पठाएको पैसाले घर खर्च भयो, ए मैले कमाएको पैसाले घर खर्च भयो भने पनि अलिकति भए पनि बच्छ, हामी भाडामा बसेको छौँ, हाम्रो घर पनि छैन भनेर हरेक कुरामा मैले सपोर्ट दिँदा पनि तर उसले कहिले पनि नबुझ्ने क्या, जहिले तहिले नराम्रै शब्दहरू मात्र गरिराख्ने उसले।
के भन्नुहुन्थ्यो शब्दमा चाहिँ?
त्यही अब घरबाट निस्केर जा, त्यो घरमा बस्दै नबस, रन्डी भालु नि हौ, त्यस्तो शब्दहरू गरिराख्ने क्या जहिले तहिले, मुख शब्दै पछिकै त्यही हो उसको बोली नै।
कुन कुन घरमा बस्नुहुन्थ्यो तपाईँ? आफ्नै घरमा कि उसको तपाईँको श्रीमानकै घरमा कि?
उसको पनि घर छैन, उसले भाडामा राखेको थियो, उसले जहाँ छोडेको थियो म त्यही नै बसिरहेको छु अझैसम्म पनि, म त्यहाँबाट काहीँ पनि हिँडेको पनि छैन। उसले जस्तो अवस्थामा छोडेको थियो त्यस्तै अवस्थामा म जहाँ छोडेको त्यहीँ मै बसिरहेको छु म।
अनि तपाईँको श्रीमानले त अनि त्यो घर छोडेर पहिला गयो भन्दै थियो त अनि।
होइन, तपाईँहरू अस्ति लेटाङ पनि जानुभयो र त्यहाँ बुझ्नु भएन कति वर्ष उसले छोड्नुभन्दा अगाडि हामी त्यहाँ गएर बसेको, उसले जस्तो अवस्थामा छोडेको छ म त्यही अवस्थामा म काहीँ पनि सरेर पनि गएको छुइनँ, मैले नानीहरू काहीँ लगेको पनि छैन, म त्यस्तो नराम्रो कदमले पनि हिँडेको पनि छैन। उसले जहाँ छोडेको छ म त्यही नै बसिरहेको छु आजसम्म।
भनेपछि तपाईँले बिहे गर्नुभएको छैन,
बिहे गरेको छैन। कसरी पनि गर्न सकिन्छ हौ दाइ, त्यति सानो सानो नानीहरू छ, उसले त गति छाड्यो छाड्यो, तर मैले त छाड्नु भएन नि, किनकि मेरो त छोराछोरी छ, उसले त छोराछोरी सम्झेन तर मैले सम्झिनु पर्छ नि।
त्यही नानीहरूको लागि बस के अरे नानीहरू हेरेर बस्नुभएको रहेछ।
त्यही नानीहरूकै लागि मैले त्यही नानीहरूकै लागि दुःख गरेर बसिरहेको छु।
ए अनि तपाईँको श्रीमानले नि अर्को के भन्दै थियो भने, अनि त्यसरी जुन अघि अघि कुरा अलिकति छुट्यो हाम्रो होइन, फेसबुक टिकटक लाइभमा बस्नुहुन्छ मेरै कम्पनीको साथीहरूसँग भन्ने पनि कुरा गर्दै थियो कि, यो चाहिँ हो कि होइन?
हजुर, त्यस्तो छैन। यसो उसले शङ्का के कारणले गर्थ्यो भने उसको मोबाइल अब ऊ आफै अब को कोसँग बोल्थ्यो त्यो त मलाई थाहा भएन, अनि अरूसँग बोल्ने अनि आफै अब झन्किने क्या, मसँग झन्केर आफै उसले फोन फुटाउने, अनि हरेक केटाहरूलाई नम्बर बाँड्ने, नम्बर केटाहरूलाई नम्बरहरू बाँड्ने, अनि एउटाकोबाट फोन गर्थ्यो, उसकोबाट फोन गरेपछि एकछिन बोल्थ्यो, बोलेपछि मैले ब्लक हानिदिइहाल्थेँ क्या त्यो केटाहरूलाई सबैलाई ब्लक हानिदिँदाखेरि भरे आँखा लगाउने चाहिँ त्यही हो।
ए अँ। उम्, उम्।
हरेकजनाको कतिबाट उयो चलायो फोन गरो आइडीबाट, तर मैले उसँग बोल्ने बित्तिकै मैले उसले ब्लक हान भन्थ्यो, मैले ब्लक हानेर मैले फ्यालिदिन्थेँ। तर उसले अहिले त्यही पोइन्ट पाएको छ, त्यो केटाहरूसँग बोल्छ यहाँ त भनेर त्यही भनेको, त्यसरी बोलेको छैन।
भनेपछि साथीहरूको नम्बरबाट फोन उसले नै गर्ने, त्यस पछाडि तपाईँलाई चाहिँ
आरोप लगाउने।
आरोप लाउने गर्ने। अनि म अलिकति पछाडि सर्न चाहेँ, म पछाडिको कुरा गर्न चाहेँ।
हजुर।
दुईजनाको चाहिँ कसरी भेट भएको थियो?
हामी दुईजनाको अब त्यस्तै हो। अब सुरुमा भन्नुभएको,
हजुर हजुर।
सुरुमा अब ऊ पनि उता गाडी चलाउँथ्यो, म पनि अब माइततिरै थिएँ, अब त्यतैबाट भेट भएको। अब
भेट हुँदाखेरि आनी बानी थाहा थियो कि थिएन?
केही थिएन दाइ, उसको बिहे भएको पनि रहेछ, दुई तिनवटा बिहे पनि भएको रहेछ, अहिले पनि छ उसको नानी, अर्कोपट्टिको नानी पनि छ, उस छोरी छ। तर मलाई लगेको एक महिनाभित्रमा मैले एक महिना पनि के भन्नु 10-15 दिनमा मैले थाहा पाएँ उसको बिहे गरेको रहेछ, नानी छ भनेर थाहा पाएँ। तर ठिकै छ नि त, नआउनु आइहालेँ, अब गरी खान्छु भनेर आजसम्म लडेर पनि खाइरहेको थिएँ, जस्तै दुःख परे पनि मैले सङ्घर्ष गरेरै खाइरहेको थिएँ, मैले कसैलाई पनि सुनाएको थिइनँ। तर उसले हद्दै नै हद्दै नै गर्न थालेपछि मात्र मैले यसरी उसलाई छोडिदिएको हो।
ए, भनेपछि सुरु सुरुमा माया पनि गर्नुहुन्थ्यो।
माया मैले धेरै नै गरेको थिएँ, कुवेतबाट जाँदाखेरिसम्म मैले कति धेरै माया गरेको थिएँ, माया थियो। तर जब त मेरो फेक आइडी बनाएर उसले आफ्नो बुढीको बेइज्जत आफैले गर्छ नि, त्यस्तो मान्छेसँग कसरी जिन्दगी चलाउन सकिन्छ भन त दाइ। त्योभन्दा अगाडि मैले उसलाई राम्रै शब्द गरेँ, राम्ररी बोलेँ, ऊ जति झर्किने पनि कति झर्किने नराम्रो शब्द गर्ने, अर्काको ठाउँमा हो, अर्काको ठाउँमा कहाँ सजिलो हुन्छ र, जति जे भए पनि म नेपालमा छु, म सहेर बस्छु भनेर मैले हरेकचोटि सहेर बसेँ। जब त अब नराम्रो फेक आइडी बनाएर हो त्यसरी आयो, त्यहाँदेखि चाहिँ मैले माया मारेकै हो।
अब तपाईँहरूको मिलन हुँदैन।
हुँदैन अब चाहिँ म सक्दै सक्दिनँ क्या दाइ, एक्लै जिन्दगी नानीहरूसँगै कटाउन सक्छु, तर उसँग बस्न सक्दैन।
भनेपछि बिहे पनि नगर्ने, नानीहरूले हेर्ने बस्ने हो।
हो त्यति नै हो। बिहे पनि के गर्नु हौ दाइ, अब एउटाले त यस्तो गर पछि झन् कस्तो होला र, बरु कि नानीहरूलाई हेऱ्यो भने त नानीहरूले पछि हेरिहाल्छ नि।
हो, त्यो पनि राम्रो महान विचार हो। अनि बहिनी यहाँ सुन्नु न, तपाईँहरूको त्यसरी भेट भयो होइन, अनि त्यसरी भेट हुँदै गइसकेपछि बिचमा पहिले जाँड रक्सी पनि खानुहुन्थ्यो तपाईँको श्रीमानले?
हजुर। जाँड रक्सी त खासै नखाने, कहिलेकाहीँ अब घरमै लिएर चाहिँ खाने हो।
ए, त्यतिखेर झगडा हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो घरमा हुँदाखेरि खासै, अब त्यो अलिअलि त भइहाल्छ, तर यतिसम्म चाहिँ भएको थिएन। कुटाकुट पनि आजसम्म कहिले पनि हाम्रो परेको थिएन, मुखी मुखी त्यही हुन्थ्यो, मुख त्यो वचन त्यही हुन्थ्यो।
कुटाकुट भएको छैन, बच्चन बच्चनले हुन्थ्यो।
हजुर।
ए, नानीहरू चाहिँ अनि दुईजना जन्माउनु भएको रहेछ, सल्लाहले जन्माउनु भएको होला नि त। पछाडि किन यस्तो गाह्रो भयो त? अनि तपाईँको श्रीमानले पोलेर खा मारेर खा भन्नु कुराहरू आउँदाखेरि।
सल्लाहले हो, सल्लाह नबिना त कसरी हुन्छ र नानीहरू, सल्लाहले हो। तर अब त्यस्तै हो, अब कमाउने ठाउँमा आयो, अब जे भन्यो त्यही पुगि नै हालेको छ उसलाई, त्यही भएर पनि होला। अब नानीहरू बिमारी छ भन्दा हो त्यस्तो शब्द गरिराख्ने जहिले तहिले। दसैँको बेलामा टिकाको दिन आज थियो भने भोलि जस्तो मैले नानीलाई बेड भर्ना गरेर राख्दाखेरि ऊ के भन भने उसले, अर्जुन मैले नानी बिमारी भएर यसरी लिएको छु, टिका पनि आज थियो, यसरी यसरी लिएको छु, के गर्नु मसँग पैसा पनि छैन भन्दाखेरि उसले चट्टै नम्बर ब्लकमा हाल्यो, सुतेर लैजा न हो त्यसरी दबाई गरेर लैजा भनौँ, उसले ब्लक हान्यो। ठिक छ, मैले उसको मम्मीलाई गरेँ, उसको आमालाई फोन दबी गर्दाखेरि पनि ऊ पनि उसको आमा पनि अर्कैसँग गएको छ, मसँग मलाई बिहे गरेर लिएको एक महिनाभित्रमा ऊ पनि अरूसँगै गएको, सासू पनि होइन। तर उसलाई फोन गर्दाखेरि पनि उनीहरूले पनि धरी सपोर्ट नदिएपछि, सपोर्ट नदिँदा सपोर्ट त के दाइ, नराम्रो शब्द कसैले भन्छ भने त ऊ अर्कासँग गएको छ, ऊ पनि अर्कासँग गएको छ होइन, उसको बुढा र उसले मिलेर पनि त त्यस्तो शब्द गर्ने होइन नि त। कुवेत गएर के गरेर आइस, के खुल्काएर आइस हौ, त्यस्तो शब्दहरू गरेर जहिले तहिले उसको सासू उसको मम्मीले पनि त्यसरी भनेको क्या, बाउआमा मिलेर पनि त्यसो भनेको मलाई।
अनि सुरुमा बिहे गर्दै गर्दाखेरि
सबैलाई मैले त्यतिखेर मैले सबैलाई मागेँ, नानी हस्पिटलमा सुताइराखेको छु, पैसा थिएन त्यतिखेर दाइ। मेरो फुपू दिदी र मेरो कान्छा दाइ थिएन भने मैले त्यतिखेर मेरो नानी माया मार्ने अवस्थामा पुगिसकेको थिएँ दाइ, मैले पैसाको कारणले गर्दा।
अहिले जहाँसम्म छ जति छ सबै मेरो आफ्नो आफन्तले गर्दाखेरि यहाँसम्म भइराखेको छु। मैले नानीहरू भन्न पाइराखेको छु। 5 दिनसम्म पेट भर्ना गरेर राख्दा कस्तो भयो होला? एकचोटि उसको बाउले फोन नगर्दा कसरी उयो गर्यो होला? मैले फोन त के हो, दुनियाँ केटीहरूको फोटो हो त्यसरी नानी पेट भर्नामा राखिरहेको छु, त्यसरी दुनियाँ केटीहरूको फोटो टिकटकमा इमोमा प्रोफाइल चाहिँ अब त्यस्तो प्रोफाइलहरूमा राखेर बसेको उसले। अनि अहिले आएर चाहिँ किन यस्तो हुँदैछ, किन उसले खोजिरहेको छ? मैले त्यतिखेर पनि भनेको थिएँ नि, अबदेखि तिमीहरूको बाटो खाऊ, म मेरो बाटो खान्छु, जति दुःख गरे पनि म तिमीहरूलाई कहिले पनि उयो गर्दिनँ भनेर मैले भनेको थिएँ। तर अहिले आएर चाहिँ किन उसले यतिसम्म मिडियासम्म लगाइरहेको छ?
यहाँ सुन्नु न बहिनी, सुरुमा बहिनीहरूको बिहे हुँदाखेरि चाहिँ अनि के भनेर फकाएको थियो?
के भन्नु र, अब त्यस्तै हो, अब बिहे गरेको छुइनँ, कन्या केटै हो त्यसरी भनेको थियो। तर भरे लास्टमा जाँदाखेरि घरमा बुढी चाहिँ एउटा रहेछ, त्योभन्दा अगाडि 2-3 जनाले छोडिसकेको रहेछ क्या। बिहे त 3-4 वटा 4-5 वटै भएको हो उसको।
भनेपछि तपाईँ कति नम्बरको श्रीमतीमा पर्नुभयो?
म 5वटामा हो, कान्छी हुन सक्छ।
5 नम्बरमा तपाईँ पर्नुभयो। अब यहाँभन्दा अर्को आयो भने 6 नम्बर पनि हुन्छ होइन, तपाईँ चाहिँ 5 नम्बरमा पर्नुभयो।
हजुर, म चाहिँ 5 नम्बरमै भन्नुपर्छ।
अनि त्यति अब त्यस्तो हुँदा हुँदै त्यो कुरा थाहा हुँदा हुँदै अनि बच्चा बच्ची चाहिँ किन बनाउनु हो त?
अब के गर्नु, अब नआउनु आइहाल्यो, अब आएपछि अब पहिलेलाई अब अरूलाई त त्यस्तो गरेर अब त गर्दैन होला, सुध्रियो होला मान्छे भनेर अब मैले पनि अब होस् न त नआउनु आइहालेँ, अब गरी खान्छु भनेर मेरो दाईहरूले छुट्याउन जाँदाखेरि पनि दाई मैले उसको हातमा पक्रेर रोएर म मेरो दाईहरूसँग नगएको भनेपछि कति माया गरेको थियो होला भन्नु न, आफै सोच्नु त। तर उसले त्यो मायाहरू केही बुझ्यो त? म दाई जस्तै दुःख भए पनि म गरेर खान्छु, म लडेरै खान्छु भनेर म उसको साथमा बसेको थिएँ। तर उसले कहिले पनि बुझेन।
अनि बिहे भएको कति वर्ष पछाडि नानी जन्मियो तपाईँहरूको?
बिहे गरेको कति 1 वर्षमा छोरा भयो, त्यसपछि 1.5 वर्षमा अब 17-18 महिनामा फेरि छोरी भयो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यस्तै बिहे गर्दा 15 वर्ष थिएँ, 17-18 वर्षको थिएँ होला, थिएँ।
अनि 15 वर्षमै अनि तपाईँले पनि त बिहे गर्नु नआउनै पर्ने थियो नि त, अनि गल्ती गर्नुभयो नि त त्यहाँ।
नआउनु चाहिँ अब के गर्नु, अब गल्ती भइहाल्यो,
भगाएरै लिएर गयो कि क्या?
भगाइहेरेरै हो।
तपाईँ भाग्नुभयो, उता अर्जुनले भगायो होइन?
हजुर हजुर
बिचमा राम्रो थियो, तर जब तपाईँको श्रीमान बाहिर देश जानुभयो त्यस पछाडि चाहिँ खटपट भएको हो।
हजुर, घरमा उन्जेलसम्म त राम्ररी नै अब दुःख सुख गरेरै दुवैजनाले खाइ नै राखेको थियौँ। जब त ऊ दुबई आयो, दुबई आएपछि चाहिँ त्यस्तो भएको। दुबई आएको 1 महिना राम्रै भयो, त्यहाँदेखि चाहिँ उतादेखि चाहिँ यस्तै हो। अब के भन्नु,
त्यहाँदेखि खटपट भएको। अनि ऋण त तिर होला नि त।
ऋण के को तिर्नु दाइ, अझैसम्म ऋण तिरेको छैन। ऊ जाने दिन त अब उसले उसकै आफ्नो आफन्तैबाट तिरेको हो, तर त्योभन्दा अगाडिको फाटो फाटो ऋणहरू थुप्रो छ। किस्ताको मान्छेहरूको पनि धेरै छ, किस्ताले पनि धेरै टर्चर दिइरहेको छ अहिले मलाई। तर उसलाई त केही पनि टेन्सन छैन। उसलाई अब न नानीहरूको टेन्सन, न घर परिवारको, न ऋणको, म तिर्दिनँ ऋणै हो त्यस्तो भएर भन्छ क्या जहिले तहिले। तर ऋण त उसले चलाएको नि।
अनि त्यहाँदेखि तपाईँको जीवनमा तहस नहस हुँदै गयो। अनि अरू के के गर्नु तपाईँको श्रीमानले? अब उसलाई नाङ्गो फोटोहरू भन्ने कुराहरू पनि आएको थियो, त्यो चाहिँ खास के हो भने?
खास अब उसले त्यही हो, अब नराम्रो फोटोहरू जोड्ने, अरू केटाहरूसँग जोडेर, आफ्नै माइतीहरूसँग जोडेर त्यसरी फेक आइडी बनाएर हालिदियो। तर उसले फेक आइडी बनाएर मेरो आफ्नो आफन्तलाई सबैलाई सेयर गरिदियो। सेयर गरेपछि भोलि बिहान अब राति गरेको रहेछ, भोलि बिहान उठ्दाखेरि सबैले मलाई कल गर्नुभयो, के हो यस्तो यस्तो छ त भनेर सबैले गाली पनि गर्नुभयो। तर उसलाई सोद्धाखेरि मैले गरेकै होइन भन, तर एउटा भिडियोमा चाहिँ उसको भोइस आएको देख्दाखेरि चाहिँ, त्यो भोइस सुन्दाखेरि चाहिँ अनि उसले थपक्कन त्यो उयो हटाइहाल्यो क्या, डिलिट गरिहाल्यो सबै फेक आइडीहरू, त्यो भिडियोहरू सबै डिलिट हानेछ क्या उसले।
भनेपछि आफ्नै श्रीमतीको फोटो अरू केटासँग जोडेर पठाइदिने,
हजुर,
कस्तो यो नग्न अवस्थाको फोटोहरू पनि पठाइदिनुहुन्थ्यो, बनाइदिनुहुन्थ्यो?
नाङ्गै शरीर चाहिँ थिएन फोटो, अब अरू नाङ्गै भएको, तर केटा र मेरो फोटो चाहिँ जोठाएर नराम्रो शब्दहरूमा चाहिँ हाल्थेकै हो। आफ्नै माइतीसँग पनि अब अब के नाङ्गै त हुनु पनि त भएन नि त। अब त्यो नाङ्गै भन्दा पनि अब शब्दबाट हुन्छ नि त दाइ, शब्द कस्तो कस्तो छ, मैले तपाईँलाई पनि भिडियोहरू प्रमाणहरू सबै हालिदिएकै थिएँ,
हो हो हो। अनि त्यसरी गर्दै गर्दाखेरि तपाईँको श्रीमानले अरू केही भन्नु भएन?
कस्तो कस्तो छ। अरू केही पनि भनेन, त्यतिकै त्यतिकै फोन कन्ट्याक्ट बिन भयो। अहिले आएर चाहिँ अनि मिडिया सिडिया हालेको रहेछ। जहिले तहिले फोन गर्दै पछि डिभोर्स they, divorce they, म अर्को बिहे गर्छु, म तँसँग जिन्दगी चलाउँदिनँ, त भतुवाको सन्तान खाते यता त्यता हो त्यस्तो सन्तान हो भन्दै भने आफ्नो माइतीहरू आउँदाखेरि पनि आँखा लगाउने, आफ्नै दाईहरूसँग आउँदाखेरि पनि मेरो पैसाले ट्रेन गर्न आएको हो त्यस्तो शब्द गर्ने। एक दिन आउँदाखेरि पनि माइत त झन् जानु त के, माइत जान्छु भनेर भन्दाखेरि पनि जहिले तहिले त्यहाँ तेरो केटा छ, त्यहाँ तेरो बुढाहरू छ नि त, जान अनि भन्ने, माइत जान्छु भन्दाखेरि पनि त्यसरी भन्ने।
सँगै बस्दा पनि
सँगै बस्दा त भनेन, यता बाहिर आइकन।
बाहिर आइकन चाहिँ त्यस्तो कुराहरू आउन थाल्यो। अनि तपाईँको श्रीमानले त्यसरी जुन आरोप लगाइरहेछ त्यो कुरा होइन तपाईँमा त्यसो भने?
हजुर। जुन जुन आरोप लगाएको छ उहाँलाई पनि प्रमाण खोज्नु न दाइ, प्रमाण बिना त कुनै पनि उयो प्रोसेस हुँदैन नि। प्रमाण खोज्नु, कोसँग बिहे गरेर गएको रहेछु, कुन केटासँग बोलेको रहेछु। मैले उसलाई त्यतिखेर पनि भनेको कुन केटासँग बोलेको छु, उसले के भन्यो भने तँसँग बोल्ने केटा यहीँ मसँगै छ भने लु दे, म त्यो केटासँग बोलेको छु भने त पनि त्यही बस, म बोल्छु को केटासँग म कसरी बोलेको रहेछु त्यतिखेर थाहा हुन्छ भन्दाखेरि त्यतिकै त्यतिकै आलाङ टालाङ गर्दा गर्दै त्यो कुरा त्यतिकै टार्ने, तर टर्चर चाहिँ दिइराख्ने हो, त्यस्तो गर्ने थियो क्या।
ए, अब के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब के भन्नु, अब जे हुनु अब भइहाल्यो, तर चाहिँ अब उसँग बस्न सक्दिनँ, उसले चलाएको ऋण उसैले तिरोस्, म चाहिँ तिर्न सक्दिनँ, किनकि मैले मेरो दुई दुईवटा छोराछोरी पनि हेर्नुपर्छ, भाडा पनि तिर्नुपर्छ, उसले चलाएको ऋण चाहिँ म तिर्न सक्दिनँ, किस्ताहरूको पैसा सबै उसैले तिरोस्।
अनि छुट्ने न के अरे छोराछोरी हेर्ने नहेर्ने, जस्तै तपाईँको श्रीमानले त अब छोराछोरी बिजोग पारेर आएको छ, ऊ त पहिला गयो होला, म छोराछोरी राख्छु, कहाँ छन् भन्ने खालको कुरा गर्दै थियो नि, के भन्नुहुन्छ यसको बारेमा?
कसरी कुन आधारले दिनु दाइ? म अरूसँग बिहे गरेर गएको भए पनि त एक कारण लु तेरो छोराछोरी लैजाउन, तर म मेरै छोराछोरीको लागि भनेर यत्रो समुद्र पारी यो अर्काको देशमा त्यति सानो नानीहरू छोडेर आएको छु नि, मेरो छोराछोरीकै लागि भनेर आएको, नभए मलाई यतिसम्म जरुरत त थिएन यहाँ अर्काको ठाउँमा आउनको लागि। म नानी त कुनै हालतमा पनि दिँदिनँ, मेरो नानी त्यो घरबाट कसैले उठाएर लग्यो भने त्यो जतिको नराम्रो फेरि केही पनि हुँदैन दाइ।
तपाईँको छोराछोरी दिनुहुन्न उहाँलाई?
म दिँदै दिँदैन, म कुनै हालतमा पनि दिँदिनँ। बरु कि म मरे पनि मेरो ज्यान जाला, तर म मेरो छोराछोरी उसको हातमा दिँदै दिँदैन।
अनि तपाईँको श्रीमानले कि त मिल्नु पर्यो कि त डिभोर्स चाहियो भन्ने खालको कुरा पनि गर्दै थियो नि।
म डिभोर्सै दिने दाइ, तर म उसँग नमिल्ने। डिभोर्स पनि के आधारले दिनु, न बेदर्द छ न केही छ, त्यही नानीहरूले गर्दाखेरि उसको श्रीमती हो भन्ने मात्र छ।
अनि तपाईँले भोलि फेरि त्यो नानीहरूले गाह्रो होला नि त, नानीहरूको नागरिकता निकालिदिनु पर्यो भने, कागजपत्रहरू बनाउनु पर्यो भने कसरी अनि बनाउनुहुन्छ? बाउ त चाहिन्छ होला,
अब उसले अब बनाइदिन्छ भने बनाइदियोस्, अब बनाइदिएन भने त अब के गर्नु त अब दाइ।
टुरा भयो नि त, फेरि नाम नै नहराउने हुन्छ फेरि।
अब टुरो जतिकै त भइहाल्यो नि, न बाउको साथ छ न केही नै छ न आशै छ, टुरो जतिकै त छ नि अब त्यो नानीहरू। बाउ थियो भने त कमसेकम नानीहरूलाई कमसेकम मसँग त दुश्मन थियो, तर त्यो नानीहरूको मुखमा के दोष थियो र? नानीहरूसँग बोल्न खर्च पठाइदिन सकिँदैन थियो र? किन मेरो मात्रै अधिकार थियो र?
कस्तो खर्च चाहिँ पठाइदिँदैन थियो,
खर्च पनि नपठाइदिने, त्यही 10-15 हजार पठाइदिने, 10-15 हजार पठाइदिँदाखेरि उसको ऋण तिर्दैखेरि सकिने थियो। घरमा चामल खाने धरी पैसा हुँदैन थियो दाइ, मैले कमाएर चामलहरू पनि ल्याउनु पर्थ्यो।
नानीहरूले खुवाउनुहुन्थ्यो। अनि तपाईँको श्रीमानले त भन्छ कि मैले पैसा पठाइदिन्थेँ, ए मेरो बुढीको उसको अरू अरू केटाहरूले खुवाउँथ्यो, पैसा सिध्याउँथ्यो भन्छ त।
पैसा कति हालिदिएको छ त्यो बिल देखाउन लाउनु न दाइ। बिल त होला थुप्रै होला, तर त्यो बिलमा दुबईबाट हालिदिएको पैसा 3000, 5000, 10,000, 15,000 त्यतिको बिल छ। हदैमा होला एकचोटि 40,000 उसकै ऋण तिर्नको लागि हालिदिएको थियो, त्यहाँदेखि छैन।
त्यो भाइ छैन, त्यहाँदेखि छैन है। तपाईँले अब यसरी दुईजना मिलेर बिहे गर्नुभयो, दुईटा सन्तान जन्माउनु भयो, छोराछोरी जन्माउनु भयो, ती अबोध बच्चाहरू छ, एक अर्कामा यसरी बाजेर चुदेर त्यो बच्चाहरू त अब बिचल्लीमा त्यत्तिकै नि अब कस्तो अब बिचल्लीमा पऱ्यो होइन।
हजुर।
अब के लाग्छ अब?
बेसली त कसरी हुन्छ र, किनकि अब उसको मम्मी छु नि त, उसको बाबा नभए नि उनीहरूको मम्मी छु नि त। म मम्मी त मरेको छैन नि, जति दुःखको भए पनि म मेरो छोराछोरीलाई म ठाउँमा ल्याउन सक्छु क्या दाइ। अझैसम्म दम छ मेरो छोराछोरीलाई हुर्काउने पढाउने।
तर आज आमाको साथ चाहिँदा आमा पनि विदेशमा, नानीहरू के अरे बाउ पनि विदेशमा होइन?
हजुर।
त्यो नानीहरू कसको रोबरमा छोड्नु भएको छ अहिले?
मेरो मम्मीको साथमा छ नानीहरू।
तपाईँको आफ्नै मम्मीको साथमा हुनुहुन्छ?
हजुर। उसको मम्मी त अब अरूसँगै गइसकेको छ, उसको मम्मी अब उसको आमालाई त कसरी नै पो छोड्न सक्छु र, उसकै त विश्वास छैन, उसको आमाको के विश्वास।
भनेपछि अब
मैले भन्दा धेरै माया दिएर राख्नुभएको छ भनौँ न आजसम्म। नानीहरूले मलाई खोज्दैन, आमालाई धेरै खोज्छ, त्यति धेरैसम्म माया दिएर राखिराख्नु भएको छ आजसम्म।
भनेपछि अब के अरे नानीहरू चाहिँ उसको बाउले माग्यो भने नदिने, बरु डिभोर्स दिन तयार तपाईँ चाहिँ?
नानी म कुनै हालतमा पनि दिँदिनँ, बरु डिभोर्स त दिएरै छोड्ने, उसँग छोडपत्र गर्ने नै,
छोडपत्र गर्ने नै है।
उसँग नबस्ने।